Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा तीन दलका प्रभावशाली नेता हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता शेरबहादुर तामाङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रभावशाली नेता रामचन्द्र झाजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका सभापति जीवन परियारजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद। जय नेपाल।
ठ्याक्कै भन्नुहोस्, अब चुनावमा तपाईँहरू लागिसक्नु भएन, उम्मेदवारीहरू अहिलेसम्म धमाधम तपाईँहरूले तोक्नुभयो। अब सबै जिल्लाको क्षेत्रको कुरा गर्दा, प्रदेशको कुरा गर्दाखेरि, स्थानीय तहको कुरा गर्दाखेरि, गाउँपालिका नगरपालिकाको कुरा गर्दा ठ्याक्कै भन्नुहोस् है, कहाँ पुग्नुभयो तपाईँहरू?
एकदमै हाम्रो त 100% उम्मेदवारहरू सिफारिस भइसकेका छन्।
उम्मेदवारहरू सिफारिस भइसक्यो 100%?
100% उम्मेदवारहरू सिफारिस भइसकेका छन्।
टुङ्गो कहिलेसम्म लगाउनुहुन्छ?
अब टुङ्गो लगाउने कमिटीहरूको बैठक सुरु भएको छ।
अब
कतिपय प्रदेश कमिटीले हामीले अबको त 3 दिनभन्दा बढी जाँदैन।
कति दिन लाग्छ अब तपाईँलाई टुङ्गो लगाउन ठ्याक्कै?
हामी देशैभरि 3 दिनभित्र हामी सबै उम्मेदवारहरूको टुङ्गो लगाइसक्यौँ।
तर महानगरपालिकामा पनि तपाईँलाई हम्मे हम्मे परेछ नि उम्मेदवार टुङ्गो लगाउन, धेरैजनाको आयो नि सिफारिस त।
के होइन, सिफारिस भएको छ, आएको सिफारिस हुन्छ नि त त्यो त, किनभने अब यत्रो
पोखराबाट 10 जनाको आइरहेछ, किन धेरै आइरहेछ?
पार्टीमा उम्मेदवार हुन चाहने साथीहरूको सिफारिस त भइहाल्छ नि।
त्यसो भए अब तपाईँहरू एक्लै चुनावमा नजाने होइन, गठबन्धन गरेर जाने।
भने हामीले गठबन्धन भनेका छैनौँ, तालमेल भनेका छौँ।
तालमेल कुन कुन दलसँग हुँदैछ ठ्याक्कै भन्नुहोस्, खुलासा गर्नु।
यही दल भन्ने भने स्थानीय तहको विशेषताको आधारमा हुनसक्छ भनेर पार्टी केन्द्रले ओपन गरिदिएको छ।
शेरबहादुरजी,
त्यसो भएको कारणले अब स्थानीय तहमा होइन, त्यहाँ स्थानीय तहमा रहेको विशेषता, त्यहाँ कुन दलको चाहिँ प्रभाव छ, अब मिलेर जाउँ एमालेसँग भन्ने कुनै दल विशेष स्थानीय तहमा आउँछ भने त्यस्तो कुरालाई हामीले स्वीकार गरौँ, त्यो कुरालाई हामीले स्वीकार गरौँ, स्थानीय तहको विशेषताको आधारमा स्वीकार गर्छौँ भनेका छौँ।
राप्रपा नेपालसँग त भइसक्यो होइन, त्यसो तपाईँहरू पनि एक्लै चुनावमा जान डराउनु भयो यसपटक। रामचन्द्र झाजी, तपाईँ एक्लै चुनावमा जान किन डराउनु भयो यसपटक भन्नुहोस् त? तपाईँलाई त गाह्रो भयो, कठिन भयो।
हामी डराउने नडराउने कुरा होइन, हामी सरकारमा छौँ, गठबन्धनको सरकार छ र स्वाभाविक रूपमा स्थानीय तहको निर्वाचन पनि गठबन्धन दलबीच तालमेल भएर गठबन्धन भएर होस् भन्ने हामी चाहेका छौँ र त्यही हिसाबले हामी प्रयत्न हुनु पर्यो नि, हुनु पर्यो
तालमेल हुन्छ, हुनु पर्यो, हुने आधार तपाईँले दिन सक्नुहुन्न आज जनतालाई।
होइन। अब कुरा के हो, विश्वास हामी गर्छौँ र हाम्रो उद्देश्य हो गठबन्धन होस् भनेर।
तर धेरै गाह्रो छ तपाईँहरूलाई गठबन्धन गर्नको लागि।
अब
बालुवाटारमा बैठक बसेको बसै छ, अहिलेसम्म गठबन्धन हुन सकेका छैन, सहमति हुन सकेका छैन, बिना निष्कर्ष बैठक टुङ्गिएको छ आज पनि।
यो सरकार बन्न कति गाह्रो थियो, गाह्रैको बिचमा यो सरकार बनेको छ। गठबन्धन हुन पनि गाह्रो छ, तर सत्य यो हो कि गठबन्धन हुन्छ।
गठबन्धन हुन्छ।
बिल्कुल।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले कतिवटा महानगरपालिका मागेको छ अहिलेसम्म, ठ्याक्कै भन्नुहोस् तपाईँहरूको दाबी।
हामी त एउटा महानगरपालिका मागेका छौँ, पोखरा होस् चाहे काठमाडौँ होस्,
पोखरा महानगरपालिका ठ्याक्कै भन्नुहोस् तपाईँहरूको प्राथमिकता पोखरै काठमाडौँ?
हाम्रो जेसुकै प्राथमिकता, अब जे दिनुहुन्छ, जे सहमति हुन्छ त्यो प्राथमिकता हो।
काठमाडौँ दिँदाखेरि पनि तपाईँलाई आपत्ति छैन, त्यसमा तपाईँ लिन तयार हुनुहुन्छ।
हामी त्यो कुनै अब आपत्ति छैन। हामी चाहिँ मतलब काठमाडौँ भयो भने काठमाडौँ पनि लड्न तयार छौँ, पोखरा भयो भने पोखरा पनि लड्न तयार छौँ।
तर तपाईँहरूको जन्म छैन नि काठमाडौँ र पोखरामा मेयरको लागि क्या।
अब जनमत छैन भने त अब स्वाभाविक हो, हाम्रो दल अहिले नयाँ छ र अब जुन उचाइको एमालेको जन्म त्यति बेला थियो, त्यति बेला अहिले हामी त्यही उचाइमा पुगिसकेका त छैनौँ, यो साँचो हो। तर गठबन्धन गरेर हामी चाहिँ त मतलब त्यो उचाइसम्म पुग्छौँ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि उपमहानगरपालिकामा तपाईँहरूको दाबी कतिवटामा हुन्छ? 11वटामा।
यो 11वटामा मात्रै हामी 3वटामा दाबी, तिन तिन तिनवटा, 3मा म मेयर, 3मा उपमेयर, यसरी हाम्रो दाबी छ।
उपमा 11वटा उपमहानगरपालिकामा तपाईँले 3वटै दाबी गर्नुभएको छ। जीवन परियारजी, अब गठबन्धनमा छैन तपाईँहरूलाई पनि गाह्रो भयो, किनभने कङ्ग्रेसका अधिकांश नेताहरू गठबन्धनको पक्षमा, शेखर कोइरालासम्म गठबन्धनको विपक्षमा किन भन्नुहोस् त, कारण के?
अब नेपाली काङ्ग्रेस पार्टीभित्र यो गठबन्धन गरेर जानुपर्छ या पर्दैन भन्ने कुराले एउटा खालको चाहिँ निर्णय निष्कर्षमा पुगिसकेको अवस्था हो। किन हो भने नेपाली कङ्ग्रेसले चैत्र 15 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले गठबन्धनमा रहेका दलहरूसँग चुनावी तालमेल गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। त्यसकारणले गर्दा 77 जिल्लाका हरेक पालिकाहरूमा छलफलहरू जारी छ अहिले।
छलफल जारी छ तर सहमति हुन गाह्रो छ नि।
होइन, ठिक भन्नुभयो, होइन, ठिक भन्नुभयो।
सङ्घसँग त सहमति टुट्यो त्यहाँ त माओवादी केन्द्रसँग
त्यसैले हामीले के भन्यौँ भने नि, हाम्रो निर्णयमा के छ पार्टीको निर्णयमा भने स्थानीय अवस्था र आवश्यकताको आधारमा गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने भन्ने कुरा हाम्रो निर्णय भएको हो। त्यसकारणले
निर्णय भयो, तर निर्णय कार्यान्वयन गाह्रो हो क्या, चुनौती भयो क्या जीवन परियारजी।
होइन, ठिक हो यहाँले भनेको जस्तै अहिले,
पार्टीभित्रै द्वन्द्व विवाद मतभेद देखियो क्या।
होइन, यहाँले भनेको जस्तै ठिक हो। म अहिले भर्खर केन्द्रीय कार्यालयबाट भर्खर आइपुग्दैछु। देशैभरिबाट विभिन्न खालका रिपोर्टहरू हामीलाई प्राप्त भएका छन्, यहाँहरूले सञ्चार माध्यमबाट पनि सुन्नुभएको छ। स्वाभाविक रूपमा नेपाली कङ्ग्रेस पार्टी यति बेला देशको सबैभन्दा जनमत भएको पार्टी हो। त्यसकारणले गर्दा हाम्रो धेरै कार्यकर्ता साथीहरू चुनावमा प्रतिस्पर्धा गर्न चाहनुहुन्छ। यो स्वाभाविक पनि हो। लोकतान्त्रिक परिपाटीमा चुनावमा प्रतिस्पर्धा गर्न पाउने, पार्टी सङ्गठन निर्माण गर्ने कुरा, कार्यकर्ता परिचालन गर्ने कुरा, आफ्नो मत कति छ भनेर देखाउने बेला पनि यो हो नि। त्यसकारणले गर्दा
त्यसो कङ्ग्रेस एक्लै चुनावमा जान चाहन्छ यसपटक।
होइन, हामीले पार्टीले केन्द्रीय कार्य समितिले औपचारिक रूपमा सत्ता साझेदार दलहरूसँग चुनावी तालमेल गर्ने निर्णय गरेका छौँ।
होइन, चुनावी तालमेल गर्ने निर्णय गर्नुभयो, तर त्यो कार्यान्वयनमा छ नि। गगन थापाले आज पनि भन्नुभएको छ नि त, कङ्ग्रेसको महामन्त्रीले जनताको भावना विपरीत हुन्छ, कार्यकर्ताको चाहना विपरीत हुन्छ, त्यसैले तालमेलमा कङ्ग्रेस जानु हुँदैन भनेर उहाँले आज पनि त भन्नुभयो नि त।
होइन, मलाई के
मत त आयो नि त होइन, असहमतिहरू त आयो कङ्ग्रेस पार्टीभित्र, महामन्त्रीकै तर्क आयो क्या।
लाग्छ होइन, ठिक भन्नुभयो यहाँले। महामन्त्रीज्यूले यो भनिरहनु भएको छैन कि स्थानीय अवस्था र आवश्यकतालाई हेरेर स्थानीय पार्टीले स्थानीय साथीहरूले त्यसमा निर्णय गर्नुहुन्छ भन्ने कुरो उहाँले भन्नुभएको हो। गठबन्धन गर्नै हुँदैन भन्ने कुरा मलाई लाग्दैन।
उहाँले भन्नुभएको छ गठबन्धन भनेको कार्यकर्ताको भावना विपरीत हो भन्नुभएको छ आज।
महामन्त्रीज्यूले होइन, ठिक हो, भावना त विपरीत देखिएको छ केही ठाउँहरूमा, सबै ठाउँमा होइन नि। फेरि यसको मतलब केही ठाउँहरूमा, केही पालिकाहरूमा, केही वडाहरूमा गठबन्धन नगरिकन काङ्ग्रेस जानुपर्छ भन्ने विचार त अहिले पनि छ। यो कुरा सत्यता हो।
लगातार तपाईँहरू बालुवाटारमा बस्नु भएको छ, छलफल गर्नु भएको छ, अहिलेसम्म सहमति भएको छैन। अब तपाईँलाई थाहा छ 11 गते मनोनयन गर्नु छ होइन, समस्या छ,
हो, बालुवाटारको बैठक भनेको अहिले पनि अलि भर्खरसम्म पनि बसिरहेको थियो, भोलि पनि बिहान बस्दैछ। बालुवाटारको बैठकमा चाहिँ मात्रै कुरा के हो भने 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकामा कुन कुन दलले त्यसको नेतृत्व गर्ने अथवा कुन कुन पद प्राप्ति गर्ने, प्रमुख उपप्रमुख मात्रै कुरा हुन्छ यहाँ, अथवा अध्यक्ष प्रमुख उपप्रमुख मात्रै हुने भएको हुनाले यसका बारेमा नेताहरू बसेर एउटा टुङ्गोमा पुर्याउँदैछन्।
सहमति हुन्छ।
अब सहमति हुन्छ भन्ने कुरा मैले सूचना पाएको छु।
पोखरा महानगरपालिकामा काङ्ग्रेसको दाबी हो,
हो, यहाँले चाहिँ असाध्यै महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो। म आफै पनि कास्की जिल्लावासी, पोखरा भनौँ न, मेरो पालिका रूपा गाउँपालिका भए पनि पोखराका जनताले, नेपाली काङ्ग्रेसका कार्यकर्ताले पोखरा महानगरपालिकाको नेतृत्व हामीले पाउनुपर्छ भन्ने दाबी छ। मैले योभन्दा अगाडिको केन्द्रीय समिति, कार्य सम्पादन समितिको बैठकमा पनि मैले जोरदार ढङ्गले उठाएको छु र म अझै पनि भन्छु, अहिले भर्खरै यहाँ चाहिँ अब रामचन्द्र दाईले केही कुरा उठाउनु भएको छ, हामीलाई काठमाडौँ भए नि हुन्छ, पोखरा भए नि हुन्छ, अथवा वीरगन्ज भए नि हुन्छ भन्नु होला, अथवा अरू ठाउँहरू पनि होलान्। तथापि नेपाली कङ्ग्रेसले कास्कीको पोखरा महानगरको त नेतृत्व कास्कीको काङ्ग्रेसले नै पाउनुपर्छ भन्ने मेरो दाबी छ।
त्यसो एकीकृत समाजवादीलाई तपाईँहरू नेतृत्व दिन तयार हुनुहुन्न।
होइन, कसैलाई दिने भन्दा पनि काङ्ग्रेसको नेतृत्वमा चाहिँ पोखरा महानगरपालिकाको मेयरको टिकट पाउनुपर्छ।
पोखरा महानगरपालिकाको मेयर ठ्याक्कै भन्नुहोस् रामचन्द्र झाजी, समस्या है, देख्नुभयो, तपाईँले दाबी गर्नुभएको थियो नि पोखरा महानगरपालिका, तपाईँले दिन तयार भएन।
त्यो त सबै देखिरहेको छु।
अब तपाईँहरूलाई
नेपाली काङ्ग्रेसको सङ्गठन देशभरि छ, कुनै ठाउँ छोड्नु पर्दा उहाँहरूलाई पीडा हुन्छ, तर सत्य यो हो कि त्यो छोड्नु त परिहाल्छ, नछोडी त सुखै छैन।
पोखरा छोड्ला काङ्ग्रेसले?
पोखरा छोड्ला या काठमाडौँ छोड्ला,
काठमाडौँ नछोड्ने भइसक्यो कङ्ग्रेसले,
छोड्ने भइसक्यो भने राम्रै कुरा हो नि।
नछोड्ने काङ्ग्रेसले।
नछोड्ने भने त पोखरा पनि नछोड्ने, काठमाडौँ पनि नछोड्ने, अरू ठाउँ नछोड्ने, अनि कहाँ छोड्ने त?
गठबन्धन टुट्छ।
काहीँ पनि नसुन्ने, छवटै महानगरपालिका कङ्ग्रेस दाबी गर्यो,
त्यसो भए गठबन्धन टुट्ने।
के हुन्छ भन्नु त्यतिखेर?
त्यसो भए गठबन्धनलाई के गर्नुहुन्छ त उहाँहरूले नि भन्ने कुरा हो नि। गठबन्धन गर्नु आवश्यक छ भने त कतै न कतै त छोड्नु पर्छ।
होइन, गठबन्धनमा रहेका दलहरू मिलेर चुनावमा प्रतिस्पर्धा गर्दा पोखराको हकमा नेपाली काङ्ग्रेसको नेतृत्वमा गठबन्धनमा रहेका दलहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने र जित्ने आधार पनि त्यही नै हो, त्यही हो।
जित्ने आधार त्यही हो। त्यसो कङ्ग्रेस बाहेक अरूले त्यहाँ जित्न सक्दैन गठबन्धनभित्र।
होइन, कङ्ग्रेसकै नेतृत्वमा हुँदाखेरि जित्न त अब जित्छौँ नै हामी, गठबन्धन भइसकेपछि नेकपा एमालेलाई हराउन कुनै गाह्रो छैन कास्कीमा, यति बेला पोखरामा, होइन।
ठ्याक्कै भन्नुहोस्।
त्यस कारणले गर्दा के हो त, काङ्ग्रेसको नेतृत्वमा गठबन्धन हुँदा पोखरा महानगरपालिका विजय हासिल गर्न अत्यन्तै सजिलो हुन्छ।
अब तपाईँलाई धेरै गाह्रो भयो यसपटक, सकस है एमालेलाई जताततै हराउन हेर्नु त्यत्रो ठुलो गठबन्धन।
हामीलाई गाह्रो छैन। किन गाह्रो? पहिले त म रामचन्द्रजीलाई पनि बधाई दिन चाहन्छु, जीवनजीलाई पनि बधाई दिन चाहन्छु। रामचन्द्रजीहरू हिजो सिट बाँड्ने हुनुहुन्थ्यो कि बाँड्ने ठाउँमा, आज माग्ने ठाउँमा पुग्नु भएछ अलिकति। ल प्रचण्डजीको सुने अझ भरतपुर भए पनि ठिकै छ, काठमाडौँ भए पनि ठिकै छ भनेर कतै कतै बोलिरहेको मैले सुनेको छु क्या। अब हिजो सिट बाँड्ने ठाउँमा तपाईँको चाहिँ एकदम हालिमुहाली गरिरहेका नेताहरू आज एकदम चाहिँ गिडगिडाएर एउटा दुईवटा कहाँ पालिका हामीलाई देऊ न हामीलाई देऊ न भनिरहेको अवस्था। जीवनजीलाई किन बधाई भने अरू थुप्रै पार्टीहरूलाई सिट बाँड्ने ठाउँमा काङ्ग्रेस पुग्यो त होइन, अरूलाई कुन पार्टीलाई कुन कुन दिने कि नदिने भन्ने हैसियतमा काङ्ग्रेस पुगेको छ। त्यसो भएको हुनाले काङ्ग्रेसले पनि बधाई छ। त्यसले यो चाहिँ अब हेर्दै जाउँ, हेर्नुहोस् अब धेरै दिन छैन, मैले त धेरै हिसाबले भनेको छु कसरी होला, किनभने अब 10 गतेसम्म भन्दा पर धेरै जाला जस्तो लाग्दैन, छैन, समय नै छैन।
अब 5 दिन बाँकी छ, समय नै छैन।
अब अझै गठबन्धनको बिचमा कुन कुन कहाँ कहाँ चुनाव लड्ने भन्ने अब अहिले नै मिलिरहेको छैन। मिलोस् उहाँहरू, मेरो शुभकामना नै छ, फेरि मिलेर एकदम गठबन्धन भएरै आओस्। हामी त तयारै छौँ त, हर हिसाबले तयार भएर बसेका छौँ, हामीलाई कुनै गाह्रो हामीलाई लागेको छैन।
मधेसमा एमाले किन खस्क्यो, किन कमजोर भयो?
तपाईँले खोइ कसरी भन्नुभयो?
रामचन्द्र झाले भन्नुभएको छ
जहाँ त तपाईँको चाहिँ आज त्यही मधेस प्रदेशको, त्यही 2 नम्बर मधेस प्रदेशको तपाईँको चाहिँ महानगरको मेयरसहित जम्मा निर्वाचित त तपाईँको चाहिँ 23वटा नगरपालिका होइन, नगरपालिका गाउँपालिकाको चाहिँ जनप्रतिनिधिहरू मेयर उपमेयरसहित एमालेमा प्रवेश गरिराखेको छ। केपी ओली दिनदिनै गएर
आफ्नो आफ्नो सङ्गठन भए त यो साप्टी लिनु पर्थ्यो र
अनि ठिकै छ त, त्यो त एमालेको सङ्गठन एमालेको देखेरै
यो साप्टी किन लिनु पर्यो
मधेस प्रदेशमा एमाले कमजोर छ कि बलियो छ आज?
त आयो त, अब हामी त स्वागत गरिहाल्छौँ नि।
रामचन्द्र झाजी ठ्याक्कै भन्नुहोस्,
भने एमाले कमजोर छ कि बलियो छ त्यो त परिणाम बताउला नि।
तपाईँ भन्नुहोस् न,
म त भन्दैछु नि एमाले कमजोर छ, त्यही भएर चाहिँ यता म बटुल्न खोज्नु भएको छ, उता बटुल्न, फेरि मान्छे कस्तो कम्युनिस्ट पार्टी, कस्तो कम्युनिस्ट पार्टी बनाउनु, विजय सरावगीको करिश्मा मानन्धरको कसो कसको कम्युनिस्ट पार्टी बनाउन खोज्नु भएको छ त्यो
एमाले कमजोर छ?
होइन, त्यसो त अब कम्युनिस्ट पार्टी तपाईँ वर्ग सङ्घर्षको लाइन लिने अनि वर्गीय हिसाबले तपाईँले काङ्ग्रेसलाई कुन रूपमा लिनुहुन्छ अनि त्यही पार्टीसँग मिलेर सरकार चलाइराख्नु भएको छ।
शेरबहादुरजीलाई
त्यो व्यक्तिमा नजानुहोस् के, नीतिमा जानुहोस् के। नीतिमा जाँदा तपाईँलाई कसरी चाहिँ अनि
सुन्नुहोस्, नीतिमै जान्छु। यदि मानिदिनुहोस् कम्युनिस्ट पार्टीलाई धुजा धुजा पार्ने काम यदि मानिदिनुहोस् कसैले गर्छ भने स्वाभाविक रूपमा हामी त बचाउने हिसाबले विद्रोह गरेर पुनर्गठित गर्दैछौँ नि।
त्यो त त्यसैले त परिणाममा हेरौँ भनेर त तपाईँले भन्नै भएको छ, धुजा धुजा भएछ कि एकीकृत भएछ, परिणाममा देखिहाल्छ नि भोलि।
नेपालको कम्युनिस्ट पार्टीले धुजा धुजा पार्ने को त? केपी शर्मा ओली कि प्रचण्ड कि माधव कुमार नेपाल? कम्युनिस्टलाई फुटाउने को त?
कम्युनिस्टलाई फुटाउने त को हो त्यो त तपाईँलाई थाहा होला नि।
तपाईँ भन्नुहोस् रामचन्द्र झाजी।
म त भन्दैछु अदालतले फुटायो, उहाँहरू बन्नुहुन्छ कि यो परमादेशको सरकार हो, उहाँहरूको पार्टी नै परमादेशको हो, परमादेशबाट पार्टी बनाएको छ। माओवादी र
तपाईँहरू त अवैध हो क्या एकीकृत समाजवादी त एमाले भनिरहेछ।
त्यो त अब संजोग हो, संजोग हो। अब कसैले मानिदिनुहोस् अब घर कसले बनायो अनि कसले भोग चलन गर्दैछ त्यो त आफ्नो आफ्नो बुझाइ हो र समय समय हो।
प्रमाणित गर्न कठिन भएको छ उहाँहरूलाई।
के को कठिन हुनु, मानिदिनुहोस् अदालतले फुटाइदियो, यति दिनभित्र चाहिँ निर्णय गर्नु केन्द्रीय कमिटीको बैठक गर्नुभन्दा पुनर्गठित गरेर चाहिँ सबैलाई चाहिँ निकालिदिने अनि फुटाउने कसले फुटायो
ढोका अहिले खुल्ला छ त, आउनुहोस् न, किन बाहिर निस्किनु पर्यो, खुल्लै छ त ढोका।
अनि किन किन आउने?
तपाईँहरू एमालेसँग सहकार्य गर्ने सम्भावना हो अब बढेको
होइन, सहकार्य
चुनावमा तालमेल क्या एमालेसँग?
आउने समयमा हुँदै हुँदैन भनेर भन्न त
आजको कुरा गरेको मैले स्थानीय तहको निर्वाचनको कुरा गरेको।
अहिले सम्भव छैन।
तपाईँहरू पनि माओवादी केन्द्रसँग सहकार्य गर्ने तयारीमा हो?
अब हाम्रो पार्टी होइन, हाम्रो पार्टी केन्द्रीय कमिटी होइन, केन्द्रीय कमिटीको बैठकले हामीलाई चाहिँ स्थानीय तहको विशेषताको आधारमा तल चुनावी तालमेल हुन सक्छ भन्ने कुराको हामीले ओपन गरिदिएका छौँ।
ठ्याक्कै भन्नुहोस् है, तपाईँको पार्टीभित्र बहस त जारी छ नि, फेरि कम्युनिस्टलाई एक बनाउनु, माओवादी केन्द्रसँग नि हुनसक्छ, सबै पार्टीसँग हुनसक्छ,
र देशैभरि तपाईँको चाहिँ के माओवादी, के काङ्ग्रेस, के अन्य दलहरू हामीसँग संवादमा
सबै दलसँग,
उहाँको
माधव नेपालसँग पनि हुनसक्छ, होइन एकीकृत समाजवादीसँग हुनसक्छ,
छन्, हेर्दै जानु होला। 10 गते पछाडि भयो, 10 गते पछिको परिस्थिति अर्कै बन्छ, हेर्नु होला।
ऋषिजी उहाँको प्राथमिकतामा मतलब कमल थापाजी हुनुहुन्छ, उहाँको प्राथमिकतामा एकनाथ ढकालजी हुनुहुन्छ, उहाँको प्राथमिकतामा अरू अरू को को आउनु, सीके राउत हुनुहुन्छ।
सीके राउत हुनुहुन्छ,
ती मान्छे होइनन्, ती नेपाली होइनन्, ती नेपालका पार्टी होइनन्, कसरी घोषणा गर्नुहुन्छ?
त्यो त नेपाली मैले सुन्नु, ती नेपालकै पार्टी त सबै, सुन्नुहोस् न, पार्टी त सबैले बनाउन पाउँछ, तर कसको विचार कसको विचार कोसँग मिल्छ, को सहयात्री हो, त्यो त पहिचान हुन्छ नि।
होइन, उनी पनि पार्टी हो, पार्टी तपाईँले पार्टी बनाउन पाउँछ, उनले पार्टी बनाउन पाइँदैन। अनि तपाईँले गठबन्धन गर्न मिल्छ, उनले गठबन्धन गर्न मिल्दैन। त्यही त विचार त त्यही त भनेको। तपाईँ वर्ग सङ्घर्ष तपाईँको दस्तावेजमा अहिले पल्टाउँदै नि छ। अब कतिपय साथीहरू वर्ग सङ्घर्ष भन्दै बन्दुक बोकेको पनि हो। आज त्यही पार्टीसँग मिलेर तपाईँ सरकार गठबन्धनमा हुनुहुन्छ, विचारको के कुरा गर्नुहुन्छ यहाँ? त्यसैले अर्को मिल्दाखेरि चाहिँ विचार मिलेन, बिना विचार भयो, अर्कोसँग मिल्दा चाहिँ भएन, यिनीहरू तालमेल राम्रो भएन, अनि आफू मिल्दाखेरि चाहिँ त्यो सत्य हुन्छ।
विचारको कुरा नगर्ने हो भने त के को कुरा? बिना विचारको पार्टी बन्छ? काङ्ग्रेससँग हामी मिलेर संविधान बनाएका थियौँ, अहिले संविधान जोगाउन काङ्ग्रेससँग हामी छौँ। आखिर मतलब उहाँहरू त संसद दुई दुईचोटि विघटन गरेर संविधानलाई धुजा धुजा पार्न खोज्नु भएको थियो। हामी संविधानको रक्षा गर्न सहयात्रीहरूलाई सहकार्यमा छौँ।
काइतको सहकार्य छ, राम्रो सहकार्य छ, नटुटोस्, चुनावसम्म कायम रहोस्।
एमालेको चुनौती संविधानमाथि एमालेको प्रहार रहेसम्म त हुन्छ, एमालेको प्रहार संविधानमाथि रहेसम्म सहयात्रा हुन्छ,
अझ स्थानीय तह मात्र होइन, प्रदेश र सङ्घीय चुनावमा पनि भन्नुभएको छ, आउनुहोस्, अझ नटुटोस्।
सहयात्रा भइरहन्छ। जीवनजी
भइरहन्छ।
हजुर,
तपाईँहरू छ नि सहयात्रा गर्दै हुनुहुन्छ कम्युनिस्टसँग, त्यो कति जेलको लागि हो क्या? केपी शर्मा ओली विरोधी मोर्चामा तपाईँहरू हुनुहुन्छ आजको दिनमा।
अब होइन, हामीले चाहिँ नेपाली कङ्ग्रेस पार्टी 74को निर्वाचनपछि प्रमुख प्रतिपक्षी दलकै रूपमा हामी रहन चाहन्थ्यौँ। एउटा विशेष परिस्थिति सिर्जना भयो कि केपी शर्मा ओलीको सरकारले पटक पटक प्रतिनिधि सभा विघटन गर्यो र संविधानमाथि विभिन्न किसिमका चाहिँ समस्याहरू अथवा संविधानै मिच्ने ढङ्गले चाहिँ विभिन्न गतिविधि हुन थाले। त्यसपछि एउटा विशेष परिस्थितिवश संसदमा रहेका बहुमत सांसदहरूले राष्ट्रपति समक्ष जुन खालको लिखित चाहिँ नयाँ सरकार बनाउनका लागि माग गर्नुभयो, त्यसपछि पनि अदालतमा एउटा खालको मुद्दा पर्यो।
होइन, विगत कुरा नगर्नु, त्यो त सबैलाई थाहा छ।
त्यसपछि होइन, त्यसैले होइन मैले भन्न खोजेको कुरा के हो भने एउटा विशेष परिस्थितिवश यो गठबन्धनको सरकार बनेको छ र यो गठबन्धनको सरकारमा हामी छौँ भने प्रदेशहरूमा पनि गठबन्धनकै सरकार बनेको छ।
अब तपाईँहरू कसरी जानुहुन्छ, मेरो प्रश्न त्यहाँनिर।
त्यसकारण स्थानीय तहको निर्वाचनमा गठबन्धनमा रहेका दलहरूले तालमेल गरेर हामी चुनावमा जाँदैछौँ।
होइन, तपाईँहरू छवटा महानगरपालिकामा तालमेल गर्न सक्नु भएको छैन, देशभरि कसरी तालमेल गर्नुहुन्छ 753 स्थानीय तहमा?
होइन, हामीले होइन सबै मलाई लाग्छ अधिकांश ठाउँमा, म भन्दिनँ कि हामी स्वच्छ प्रतिस्पर्धा पनि गर्ने एउटा नीतिगत रूपमा हाम्रो चाहिँ सहमति भएको छ।
जीवन परियारजी,
कतिपय ठाउँमा हामी स्वच्छ प्रतिस्पर्धा पनि गर्छौँ, माओवादीसँग पनि गर्छौँ, नेकपा एकीकृत समाजवादीसँग पनि गर्छौँ भने कतिपय ठाउँमा तालमेल हुन्छ। त्यस कारणले गर्दा के हो त भने अधिकांश ठाउँहरूमा जिल्ला जिल्लामा चाहिँ एउटा सहमतिबाट अथवा मिलेमतो गरेर तालमेल गरेर चाहिँ निर्वाचनमा भाग लिने चाहिँ एउटा खालको तयारी भइरहेको छ।
त्यसो कङ्ग्रेस कतिपय स्थानीय तहको निर्वाचनमा चाहिँ गाउँपालिकामा नगरपालिका एक्लै पनि जान सक्छ।
होइन, एक्लै पनि जान सक्छ। त्यो कुरालाई हाम्रो निर्णयले र गठबन्धनको चाहिँ परिपत्रले पनि कतिपय कुराहरूलाई स्पष्ट पारेको छ।
रामचन्द्र झाजी, तपाईँहरू एक्लै जान सक्नुहुन्छ कतिपय गाउँपालिका नगरपालिका?
होइन, जहाँ
त्यो हिम्मत छ, साहस छ, सङ्गठन छ,
हामी एक्लै बहुमत प्राप्त गर्न सक्छौँ, जहाँ हाम्रो आधार छ त्यहाँ त जान त के अप्ठ्यारो छ।
कहाँ छ तपाईँहरूको आधार?
आधार कहाँ छ त्यो त अब
देखाउनुहोस् एक ठाउँ, एउटा नगरपालिका भन्नुहोस्,
एउटा नगरपालिका बन्न हामी त रिपोर्ट पठाइदिएका छौँ, हामी रिपोर्ट पठाइदिएका छौँ।
भन्नुहोस्, जनता जान्न चाहन्छन्।
तराई क्षेत्रमा हामी काम गरिरहेछौँ, म काम गरिरहेको छु र कुन नगरपालिका हाम्रो 9-9 एउटा वार्ड चाहिँ जित्ने खालको कुन छ त्यो पनि हामी पठाइदिएका छौँ।
कुन नगरपालिका छ भन्नुहोस् न, अब अहिले खुलासा गर्नु तपाईँ।
यस्तो मतलब असम्भव। अब सबै मतलब अहिले नै भनेर किन चाहिँ एक्सपोज गर्ने, गठबन्धन दलमा चाहिँ कसैलाई अलिक पर्ला कि उहाँहरू यसरी दाबी गर्नुभयो उसरी दाबी गर्नुभयो भनेर पर्ला। त्यही भएर अहिले त मतलब कुराकानी हुन दिनुहोस् न, त्यसपछि सत्य त
शेरबहादुर तामाङजी,
ठिक
बुझ्ला नि।
एकीकृत समाजवादीले छ नि एक्लै चुनावमा गएर जित्न सक्ने गाउँपालिका नगरपालिका छ?
छ उहाँको उहाँको पार्टी नेताले चाहिँ भन्नुभएको छ हामी एमालेलाई, त्यही त हामी एमालेलाई धुलो चटाइदिन्छौँ र हामी मुलुकको एक नम्बर पार्टी बन्छौँ भनेर उहाँको नेताले चाहिँ बोल्नु भएको छ।
आजको दिनमा तपाईँले के देख्नु भएको छ?
त उहाँले अहिले बोल्न सक्नु भएन, तर उहाँको नेताले चाहिँ बोल्नु भएको छ। त्यसपछि अर्को चाहिँ पार्टी खास गरी माओवादी केन्द्रको नेताहरूले पनि त्यसै गरी बोल्नुहुन्छ, हामी यो मुलुकको नम्बर 1 पार्टी हुने हो भन्दै हुनुहुन्छ होइन। अब त्यसो हुँदा त अलि धेरै ठाउँ होला उहाँहरूले दाबी गरेको, जित्ने ठाउँ चाहिँ धेरै होला, किनभने म त्यो अनुमान गर्छु, किनभने नेताले एमालेलाई
त्यसमा धेरै गाउँपालिका नगरपालिकामा एकीकृत समाजवादीले जित्न सक्छ।
त्यही त एमालेलाई धुलो चढाएर हामी एक नम्बरको पार्टी हुन्छु भने त धेरै, त्यो त बहुमत जित्नु परिहाल्यो। त्यो त उहाँहरूको दाबी है, उहाँहरूको दाबी हो, मेरो दाबी होइन।
हेर्नुहोस्, म एउटा परिस्थितिबाट चाहिँ काम गर्दै आएको मान्छे, हवादारी कहिले बोलिनँ।
उहाँले बोल्नुहुन्न, उहाँले जस्तो अहिले पनि उहाँ रियालिटी बेसमा उहाँले बोल्न सक्नु भएन नि, तर नेताले, उहाँको नेताले बोल्नु भएको छ, मैले त्यही भने
जे बोल्यौँ त्यो गरेर छाड्यौँ। नेताको कसले बोल्नुभयो म त्यतातर्फ जान चाहदिनँ, तर चाहिँ मतलब अब स्वाभाविक रूपमा एक पार्टी विभाजन,
होइन, मधेस प्रदेशमा तपाईँलाई धुलो चटाउने क्या केपी शर्माले एक सिट पनि जित्न नदिने अब त।
केपी शर्मा ओली के गर्नुहुन्छ त, किन चाहिँ जुधाउन खोज्नु भएको छ? त्यो जुध्न त यसै जुधिराख्नु भएको छ। केपी शर्मा ओली हामीलाई के धुलो चटाउनुहुन्छ? आफै सिँगै पार्टी दुई तिहाईको पार्टीलाई धुजा धुजा पार्नुभयो अनि हामीलाई धुलो चटाउनुहुन्छ। धुलो आफै चाटिराख्नु भएको छ। केन्द्रको सरकारबाट हट्नुभयो, सात प्रदेशको सरकारबाट हट्नुभयो, अनि पुरा राज्य यन्त्रबाट चाहिँ हट्दै हुनुहुन्छ, सबै ठाउँबाट चाहिँ हट्दै हुनुहुन्छ, अनि हामीलाई धुलो चटाइदिने।
होइन। हामी हटेकोमा किन यत्रो चिन्ता होइन? हट्यौँ ठिक छ, चिन्ता किन लिनुहुन्छ?
तपाईँ सुन्नु शेरबहादुरजी,
जे गर्नु त हामी हट्यौँ नि त, तपाईँ बन्नुहोस्, चलाउनुहोस्, नेतृत्वमा अगाडि बढ्नुहोस्, ठिक छ त, चलाउनुहोस्।
कम्युनिस्ट पार्टी एमाले बनाउन हाम्रो रगत कोही भन्दा कम खर्च भएको छैन, तपाईँ थाहा होला।
त्यसैले त भोट हाल्न अन्त जानुहुन्छ त।
र त्यो के किन नहाल्ने?
अब त्यही पार्टीको सरकार टिकाइरहेको भइहाल्थ्यो त।
यदि त्यहाँ बस्न नदिने हो भने विघटनै गरिदिने, पार्टी नै विभाजन गरिदिने हो
भोट तपाईँहरू भोट हाल्न आफै भोट हाल्न जीवनजीहरूलाई भोट हाल्न जाने, अनि त्यस पछाडि केपी ओलीले चलाउनु पाइन्छ भन्न पाइन्छ हो।
होइन नि। त्यो फोकटिया कुरा नगर्नुहोस्। भोट हाल्न त परिहाल्छ नि, यदि एक ठाउँ रहनै दिनुहुन्न भने
त्यही कारणले कम्युनिस्ट पार्टीको सरकार नरहेको हो नि। तपाईँ भोट हाल्न अन्त जाने, अनि त्यस पछाडि चाहिँ जीवनजीको सरकार त बनिहाल्छ नि भोट।
त्यो
उहाँले अघि नै भन्नुभयो नि, किनभने हामी प्रतिपक्षमै ठिक्क थियौँ भनेर भन्नुभएकै छ त, हामी
यदि
होइन, ठिक्क होइन
प्रतिपक्षमा हामी थियौँ भनेर।
शेरबहादुरजी यदि तपाईँ संसदै रहन दिनुहुन्न भने त संसद पुनर्जीवित भयो भने त भोट त हाल्न पाइहाल्छ नि, त्यो पनि सौभाग्य हो, भोट हाल्नु पनि।
यो बहसमा नजाउँ, यो बहसमा चाहिँ किन नजाउँ भने एमसिसीको पारित गर्नुको ठिक्क अगाडिको राजनीतिक दलका गतिविधि र छलफलले यो बहस टुटिसकेको छ। त्यस पछाडि स्थानीय तहको निर्वाचन गर्ने कि नगर्ने भन्ने बिचमा बरु संसद विघटन गरेर अर्ली इलेक्सनमा जाउँ भनेर नेताहरूले बोलेपछि पनि यो कुरा टुटिसकेको छ। त्यस भएको कारणले यो विषयमा अलिक बहसमा
कसले भन्यो?
माधव कुमार नेपालले अलि कुरा गर्नु
जानु। अब भन्नु अर्ली इलेक्सन कुरा गर्नुभयो, अनि त्यो किन यो बहसमा जाने हामी?
संस्थागत निर्णय जे हुन्छ त्यो हुन्छ नि। हामी भनेनौँ कि मतलब संसद विघटन गर्नुपर्छ, मतलब अर्ली इलेक्सन गर्नुपर्छ भनेर भन्यौँ।
अब कङ्ग्रेस संसद विघटनको पक्षमा हो।
छैन।
हामी कहिले भनेका छैनौँ संसद।
नेपाली कङ्ग्रेसले सधैँभरि हामीले के भन्यौँ भने नेपालको वर्तमान संविधानले तोकेको समयावधिसम्म पार्लियामेन्ट रहनुपर्छ। यति मात्रै होइन,
हाम्रो पार्टीले कुनै औपचारिक निर्णयमा भनेको छ कि मतलब संसद विघटन हुनुपर्छ, गर्छौँ।
त्यति मात्रै होइन ऋषिजी, सर्वोच्च अदालतले नेपालको वर्तमान संविधान, नेपालको
उहाँहरू त पुनर्स्थापित संसदलाई चल्न पनि दिनुहुन्न, संसदसँग एलर्जी छ।
ठिक हो होइन, रामचन्द्र झाले जे भन्नुभएको छ त्यो अत्यन्त जायज छ, सत्य पनि छ। र नेपालको वर्तमान संविधानले पनि के हो त भने सर्वोच्च अदालतले त्यो व्याख्या गर्ने अधिकार दिएको छ। सर्वोच्च अदालतले व्याख्या गरिसक्यो, नेपालको संसद 5 वर्षसम्म रहन्छ भन्ने कुरा हामीले हिजो छलफलमा पनि गरेका हौँ। माननीय शेरबहादुर तामाङ हामी सँगै संविधान सभामा थियौँ। संसद विघटन नहुने गरी के के गर्न सकिन्छ भनेर हामीले दफा दफा लेखेका थियौँ। त्यस कारणले गर्दा संसद विघटन हुने कुनै सम्भावना रहँदैन।
त्यसो अब कङ्ग्रेस छ नि चुनावमा गइरहँदाखेरि तालमेलको साथमा छ नि, तपाईँले जुन किसिमको एउटा शर्तहरू पनि अगाडि सार्नु भएको छ है, तालमेल त गर्ने तर कतिपय ठाउँमा छ नि माओवादी केन्द्रलाई नछोड्ने, एकीकृत समाजवादीलाई नछोड्ने किन भन्नुभएको छ? जस्तो पोखरा तपाईँलाई नै चाहिने, भरतपुर तपाईँहरूलाई नै चाहिने, किन भन्नुहोस् त?
होइन, चाहिने कुरा त स्वाभाविक छ नि त।
त्यो शर्त तपाईँहरू किन अगाडि सारिरहनु भएको छ?
हामीले होइन, एउटा कुरा म यहाँलाई निवेदन गरौँ।
त्यो तालमेलको भावना विपरीत भएन, संस्कार विपरीत भएन जीवन परियारजी?
योभन्दा अगाडिको सुन्नु है त, योभन्दा अगाडिको गठबन्धनमा रहेका दलहरूका 5 शीर्ष नेताले प्रमुखहरूले हस्ताक्षर गरेर एउटा मापदण्ड के बनाउनु भएको छ भने विगतमा जुन राजनीतिक दलको मतभार जति छ सोही आधारमा हामीले चाहिँ गठबन्धनमा भएका दलहरूको सिट बाँडफाँड गर्छौँ भन्नुभएको छ। त्यस कारणले गर्दा कङ्ग्रेस पार्टीको आजको दिनमा चाहे जुनसुकै महानगरपालिका भन्नुहोस् अथवा उपमहानगरपालिका भन्नुहोस्, ती ठाउँहरूमा अधिकांश ठाउँमा नेपाली कङ्ग्रेस फर्स्ट पार्टी छ। स्वाभाविक रूपमा पहिलो पद रोज्ने कुरा हो।
फर्स्ट पार्टी छ। गएको निर्वाचनमा नेपाली कङ्ग्रेसले कति प्रतिशत मत पाएको छ? 32% मत पाएको छ। अर्थात् गएको मतलब निर्वाचनमा एमाले सिँगै हुँदाखेरि 40% पाएछ, माओवादी 15% पाएछ। अनि मानिदिनुहोस् अब फर्स्ट पार्टी भनेको त एउटा विभाजित हुँदै जाँदा फर्स्ट भयो नि, फर्स्ट मतलब
होइन, मैले रामचन्द्र दाईलाई के मात्रै स्मरण गराउन खोजेको हो भने स्थानीय तहको निर्वाचनको डाटालाई हेऱ्यो भने अहिले गठबन्धनमा रहेका दलहरूमध्ये सबैभन्दा बढी मतभार छ भन्ने मात्रै मेरो भनाइ हो।
त्यो सत्य हो। त्यो अहिले त अब विभाजित भइसकेपछि त स्वाभाविक हो नि। तर चाहिँ मान्दैन
होइन, त्यसमा पनि रामचन्द्र दाईहरूसँग हाम्रो तालमेल गर्ने कुरामा हामी नेपाली काङ्ग्रेस प्रतिबद्ध छ, हामी तालमेल गरेरै जान्छौँ, त्यसमा नेताहरू छलफलमा हुनुहुन्छ, यसले सकारात्मक सन्देश दिन्छ भन्ने म विश्वस्त छु।
होइन, तालमेल गर्नुपर्छ, तर कङ्ग्रेसका कार्यकर्ताहरूको भनाइ के छ भन्दाखेरि यसपटकको तालमेल प्रतिपादक हुन्छ।
अब यसका बारेमा विभिन्न खालको दृष्टिकोणहरू, विचारहरू र बहसहरू पनि होइन।
तपाईँले हेर्नु भएको छ नि त, तथ्याङ्कहरू बाहिर आइरहेछ नि त।
एउटा कुरा ऋषिजी, जब नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिकै बैठकमा पनि हामीहरूले विभिन्न मतहरू जाहेर गरेका छौँ। हेर्नुहोस्, म आफैले पनि आफ्ना फरक विचारहरू प्रस्तुत गरेको छु, ठिक हो।
अनि तपाईँ त तालमेलको विपक्षमा उभिएको नेता हो।
त्यसैले गर्दा अब जब नेपाली कङ्ग्रेसले केन्द्रीय समितिले एउटा निर्णय गरिसकेपछि त्यो निर्णय बोकेर हामी अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन।
अब हामीले छ नि तालमेलको कुरा गरिरहँदाखेरि राजावादीसँग किन सहकार्य गरौँ यसपटक,
अब होइन राजावादी अब सङ्घीयता विरोधी त उहाँहरू छ, 5 दलीय गठबन्धनमा अब चित्रबहादुर केसीजी त्यही हुनुहुन्छ, कस्तो कुरा गर्नुहुन्छ अब।
सङ्घीयता विरोधीहरूसँग किन सहकार्य गरौँ?
त्यसो भएर यो दलहरूको बिचमा होइन, यो यस्तो ऊ यस्तो, सबै नेपालका राजनीतिक दलहरू हुन्। नेपालको वर्तमान संविधान मान्छन्, सबै राजनीतिक दलले वर्तमान संविधान मान्छन्, वर्तमान संविधान नमान्ने दल छैन। दुईटा दल थियो, उनीहरू पनि शान्तिपूर्ण प्रक्रियामा आइसके। अनि तपाईँको चाहिँ नेपालभित्रका राजनीतिक दलहरू, वर्तमान संविधान मान्ने दलहरू, यो वादी र त्यो वादी भनेर हामी किन बेकारको लेबल लगाउँदै यो गर्छौँ? अनि ताल पर्दाखेरि अब ऊ हामी मिलेकै थियौँ, हामी एउटै पार्टीमा थियौँ, अनि आज ताल नपर्दाखेरि उहाँहरू उता मिल्नु भएको छ भोलि।
होइन, आज प्रचण्डले भन्नुभएको छ केपी शर्मा ओलीको प्रतिगामी कदमको विरुद्ध हामी 5 दल एक ठाउँमा छौँ भने आज प्रचण्डले गम्भीर आरोप लगाउनु भएको छ त।
अब ठिकै छ त, त्यो त उहाँलाई लागेको विषय हो होइन, हामीले के के प्रतिवाद गरेका छौँ र त्यो विषयमा?
शेरबहादुरजीलाई अब कति थाहा होला, अब त्यो त अब शेरबहादुरजीलाई हामी त घटनाक्रम हेर्दै हामी आन्दोलन दोस्रो आन्दोलनदेखि नै चिनिरहेका छौँ नि, को प्रतिगामी हो, को मतलब राजावादी हो, को गणतन्त्र विरोधी हो भने एक एक घटनाक्रम मलाई थाहा छ। म त त्यो स्क्रिनमा पिक्चर जसरी आइरहेछ लगातार म नेपालगञ्जको महाधिवेशनबाट चाहिँ केन्द्रीय समितिमा निर्वाचित हुँदै आएको एमालेको कार्यकर्ता हुँ र एमाले बिचमा चाहिँ को के दृष्टिकोण राख्दै आएको छ, कस्तो दृष्टिकोण राख्दै आएको छ त्यो त मलाई थाहा छ नि। त्यसमा त शेरबहादुरजीभन्दा बढी थाहा होला, म त प्रत्यक्षदर्शी छु नि।
होइन, ठिक छ त, ठिक छ, एकदम तपाईँ नेतै हो होइन, मैले माने पनि। तर त्यसो भए नेकपा एमालेलाई जुन आरोप लगाइरहेको छ नि होइन, ओके ठिक छ, तपाईँहरूको आरोपलाई सही नै ठहर्यो, तर त्यही नेकपा एमाले आज जनतामा जाँदाखेरि एक्लै चुनाव लड्छु भन्दा गठबन्धन 5-5 गठबन्धन मिल्दा पनि किन एमालेप्रति जनताको समर्थन छ? गत स्थानीय चुनावमा तपाईँको चाहिँ 42% स्थानीय तहको निर्वाचन नेकपा एमाले एक्लै लड्दाखेरि किन आउँछ होइन? आज पनि तपाईँको चाहिँ त्यही तपाईँले आरोप लगाए अनुसारै ठानौँ नेकपा एमालेलाई सिद्धिँदै जानुपर्ने हो नि, नेकपा एमाले त्यही रहेछ भनेर जनताले चाहिँ त्याग्दै जानुपर्ने हो नि, किन समर्थन गर्छ?
त्यो त अबको आउने निर्वाचनहरू बताउँछ नि।
हो ठिक छ, त्यो पनि ठिक, हिजोसम्मको त समीक्षा त गर्न सकियो नि।
हिजोको निर्वाचनको कुरा किन गर्नुहुन्छ? त्यति बेला त एउटा पार्टी थियो, तालमेल भएर
त्यसो चुनाव सर्दैन, अब चुनाव हुन्छ। ल, 3जना नेताको मुखबाट म सुन्न चाहन्छु,
चुनावमा त अब कुनै दुविधा छैन, चुनाव एकदम वैशाख 30 मै हुन्छ, यसमा कुनै कन्फ्युजन।
चुनाव हुन्छ, वैशाख 30 मै हुन्छ। तर आज तपाईँको पार्टी अध्यक्षले भन्नुभयो चुनाव भाँड्ने षड्यन्त्र भइरहेछ, सार्ने षड्यन्त्र भइरहेछ।
त्यो त अब केही सूचनाहरू, केही सङ्केतहरू र अब गठबन्धनभित्रको बैठक बस्या जस्तो गर्ने, तालमेल हुन हुन खोज्या भन्ने फेरि नहुने जस्तो त्यो केही केही सङ्केत चाहिँ देखाउन थाल्नु भएको छ उहाँहरूले। तर पनि हामी चाहिँ डेढ चुनाव हुन्छ।
यस्तो केही छैन कि चुनाव सार्ने।
चुनाव
तर माधव कुमार नेपालको चाहना चुनाव होइन नि, अहिले स्थानीय तहको चुनाव
होइन, माधव कुमार नेपालको कुरा हामीलाई त माधव कुमार नेपाल भन्नुभएको छैन कि चुनाव म सारौँ, चुनाव सार्ने कुरा गरौँ।
पहिलो प्राथमिकता होइन नि,
हामी चुनावको पक्षमा छौँ र चुनावमय वातावरण भइसकेको छ मुलुक। अब चुनाव मतलब रोक्नु भनेको अनुचित हुन्छ, अन्य सर्वथा कुनै अन्य मेकानिजमले रोक्यो भने पनि त्यो सर्वथा अनुचित हुन्छ।
चुनाव रोकिँदैन।
त्यही भएर
जीवन परियारजी, अब चुनाव रोकिँदैन होइन,
हजुर ऋषिजी, ढुक्क भए हुन्छ। यहाँ लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ यो कार्यक्रम। तोकिएको मितिमा चुनाव हुन्छ, सर्ने कुनै सम्भावना छैन, सर्दैन, हुनुहुन्न।
सर्दैन। प्रधानमन्त्री पनि चुनाव सार्ने पक्षमा हुनुहुन्न। त्यसो भए प्रधानमन्त्री र तपाईँहरूको बिचमा सहमति हुन्छ पार्टीभित्र?
पार्टीभित्र होइन,
भागभन्डाको कुरा गरेँ, तपाईँहरूको बिचमा पनि त अर्को भागभन्डा छ नि त काङ्ग्रेसमा त।
ठिक भन्नुभयो यहाँले। स्वाभाविक रूपमा पार्टीभित्र पनि विभिन्न खालको चाहिँ विचारहरू हुनुलाई अस्वाभाविक रूपमा मान्न हुँदैन। लोकतान्त्रिक पार्टीभित्र विचारहरू फरक फरक हुनसक्छ, तर काङ्ग्रेस पार्टी एकताबद्ध ढङ्गले अगाडि बढ्नका लागि पार्टीभित्र पनि गम्भीर रूपमा छलफल गरेर एक ढिक्का भएर पार्टी अगाडि बढ्नुको कुनै विकल्प छैन।
40-60को प्रस्ताव आएको छ नि शेखर कोइरालाको भागभन्डामा।
होइन, 40-60 त स्वाभाविक रूपमा शेखर कोइरालाले प्राप्त गरेको 40% मत त छँदैछ नि, होइन। स्वाभाविक रूपमा पार्टीले कुनै पनि निर्णय गर्दै गर्दा एउटा न्यायोचित ढङ्गबाट चाहिँ पार्टी अगाडि बढेन भने त पार्टीभित्र त विभिन्न किसिमका विद्रोहहरू हुने सम्भावना त यसै रहन्छ नि,
स्थानीय तहको निर्वाचनमा कुन पार्टी पहिलो होला?
त्यसमा त हामी नै लिएर आउँछौँ। कि होइन होइन, किन ल्याउँछौँ भने यति प्रश्न छ नि।
एमाले ल्याउँछ। रामचन्द्र झाहरू विद्रोह गरेर गइसक्नुभयो, माधव कुमार नेपालले विद्रोह गरेर गइसक्नुभयो, झलनाथ खनालले विद्रोह गरेर गइसक्नुभयो, धेरै नेताहरू विद्रोह गरेर अर्को पार्टी गठन गरिसक्नु भएको छ।
होइन होइन, पख्नु न, जब ओके ठिक छ त, त्यो पनि ठिक छ। जब गठन
उहाँहरू सरकारमा हुनुहुन्छ, प्रदेश सरकारमा हुनुहुन्छ, अनि तपाईँ भन्नुहुन्छ एक नम्बरको पार्टी एमाले बन्छ।
किन एमाले बन्छ भने गणितै म बताइदिन्छु नि त।
बताउनुहोस् न आज
5 दलीय गठबन्धन छ, सिट तालमेल गरेर लड्नुहुन्छ। तालमेल गर्नको मतलब नै सिट घटाउने होइन र, एकले अर्कालाई बाँड्ने होइन र। नेकपा एमाले त सिङ्गल लड्छ नि त सबै ठाउँमा। अनि जब त उहाँहरू चाहिँ तपाईँको चाहिँ त तालमेल गर्नुको मतलब अनि कति प्रतिशतमा चुनाव लड्ने त, उहाँहरू त्यसै प्रतिशत त घटिहाल्यो नि। हामी 100% चुनाव लड्छौँ, उहाँहरू अब कता कोही 50%मा लड्ला, कोही 40%मा लड्ला, कोही
होइन। चुनाव लड्ने प्रतिशत त सबभन्दा बढी नेकपा एमालेकै हुन्छ, तर विजय हुने कुरा चाहिँ नेकपा एमाले पहिलो होइन कि अब दोस्रो तेस्रो चौथो कहिले हो, कतिमा हुन्छ, त्यही हो
सिधै गणित छ नि त, एमाले पहिलो हुने कुरा त ठिक छ एकदम। हामी पर्खेर हेर्न तयार छौँ, तपाईँहरू भन्दै गर्नुहोस्, तालमेल गर्दै गर्नुहोस्, हामी हेर्न तयार छौँ।
होइन। पहिलो हुने कुरा दोस्रो तेस्रो चौथो मध्ये कुनाले
उहाँ गणितको कुरा गर्नुहुन्छ, यहाँ राजनीतिक गणितको कुरा छ।
राजनीति गणितको कुरा छ।
राजनीतिक गणितको कुरा छ। राजनीतिक गणित कहाँ गइरहेछ र उहाँ गणित जोड्नुहुन्छ त।
ठिक छ, कहाँ लान मन लाग्छ लानुहोस्। अब मैले अघि नै भने तपाईँहरूलाई शुभकामना छ भनिराखेकै छु पटक पटक, होइन?
होइन शेरबहादुरजी,
लान मन लागेको ठाउँमा लानुहोस् न, त्यो त के फरक पर्यो र, हामी त प्रश्न छौँ नि।
शुभकामना त हामीले नेकपा एमालेलाई पनि दिनुपर्छ, होइन।
हामी धेरै रोएर चाहिँ त्यो फैसला गर्न विवश भयौँ।
निर्वाचनमा भाग लिने सबै दललाई शुभकामना दिनुपर्छ हामीले।
अर्को हामीसँग विकल्प केपीजी रहन दिनु भएन। तपाईँ आफै पनि मतलब कति भुक्तभोगी हुँदै आउनु भएको छ त्यो पनि मलाई थाहा छँदैछ। त्यही भएर कस्तो चाहिँ पार्टीभित्र चाहिँ आफ्ना समकक्षीहरू या समकालीनहरूप्रतिको व्यवहार कस्तो हुन्छ उहाँको, त्यो त अब सबैलाई थाहा छ नि।
त्यसो भए यसपटकको स्थानीय तहको निर्वाचनमा एकीकृत समाजवादीको पोजिसन के हुन्छ? तेस्रो, चौथो, पाँचौँ, छैटौँ,
पोजिसन के हुन्छ त, हामी त अहिले शून्यबाट सुरु गरेका छौँ। अब पोजिसन त हामी राम्रै बनाउँछौँ।
शून्यबाट सुरु गरेर शून्यमा रहन सक्छ कि
शून्यमा मान्छे शून्यमै जहाँबाट जन्मिन्छ त्यहीँ रहन्छ, त्यो त अब अगाडि बढ्दै जान्छ नि।
शिवराजजी?
ठिक छ, अगाडि बढ्नुहुन्छ। अब यसो टुकुटुकु हिँडाउने अर्को छँदैछ नि त, अर्कोले हिँडाउनुहुन्छ टुकुटुकु, त्यो हिँड्न सिक्नुहुन्छ, त्यो त
त्यसो भए जहाँ जाँदा एउटा निष्कर्ष पुग्यो, यसपटकको निर्वाचनमा तपाईँको एजेन्डा के हो?
हामी
तिनै दलको एजेन्डा
हामी स्थानीय विकास नै हो हाम्रो मुख्य कुरा, हाम्रो
स्थानीय विकास। तपाईँहरूको
होइन, विकास त विकास विरोधी कसैले भन्दैन कि म विकास विरोधी छु, तर विकास मनोगत आग्रहले हुन्छ।
विकासकै एजेन्डा हामी।
मनोगत मतलब भ्रष्टाचारको हालमा डुब्ने अनि विकास गर्छु भनेर भन्ने, एउटा सार्वजनिक खरिद ऐन मतलब संशोधन गर्न आँट नगर्ने त्यसले भन्न सक्छ, त्यस्तो हुतिहाराले भन्न सक्छ कि म विकास गर्छु? सार्वजनिक खरिद ऐन संशोधन गरेर यदि मानिदिनुहोस् अब त भ्रष्टाचारलाई चाहिँ रोक्ने हो भने कसले?
10 महिना बित्यो
जो सरकार चलायो 3 वर्ष त्यसले
नेताजी 10 महिना बित्यो, के हेरेर बस्नु भएको छ? गऱ्यो भने संशोधन हामीले गऱ्यौँ, हामीलाई भोट देऊ भन्ने भयो नि त जनतालाई।
होइन। त्यो त तपाईँहरू संसद कसरी चल्न दिनु भएको छ त्यो त सबै दुनियाँलाई थाहा छ नि।
एमसिसी संसद चलेर पास भयो कि नचलेर पास भयो?
संसद चलाउन पनि नसक्ने, संसद चल्न पनि नदिने।
होइन होइन, एमसीसी संसद चलेर पास भयो कि नचलेर पास भयो?
त्यो त तपाईहरुलाई थाहा होला। तपाईहरु एमसीसी पास गर्न त एकदम मतलब सज्जनतापूर्वक त के अरे नारा जुलुस लगाउनु
अरू कुरामा चाहिँ नचलेर पास भयो यो पनि बताइदिनु।
अरू कुरामा तपाईहरुको कसरी असहिष्णु व्यवहार हुन्छ त्यो त दुनियाँले देख्या छ नि। संसदको त लाइभ सिँगै दुनियाँ देख्या छ नि, कस्तो असहिष्णु व्यवहार छ। संसद चलाउन पनि नसक्ने, संसद चल्न पनि नदिने, यस्तो चाहिँ
एमालेको बटम लाइन त्यही हो, संसद चल्न पनि नदिने, चलाउन नसक्ने।
अब संसद चलाउनुको लागि त सत्तारूढ दल जिम्मेवार भएर आउनु पर्यो नि।
अब संसद चल्दैन
होइन, अब त स्थानीय तहको इलेक्सनमा जान्छौँ, अहिले त
बजेट आउँदैछ नि त जेठ 15 मा।
खोइ संसद चलाउनुहुन्छ कि चलाउनु, बजेट पास गर्न त संसद चलाउनु पर्ने होला, उहाँहरूले बुझ्ने कुरा हो। र फेरि विगतमा बजेट पास गर्नुभएको छ त्यही संसदबाट एमसीसी पास गर्नुभएको छ, फेरि संसद चल्न दिएन, चल्न दिएन भनेर अनि हामीमाथि आरोप
लगाइराख्नु भएको छ। तपाईँको एजेन्डा के ठ्याक्कै काङ्ग्रेसको चुनावमा?
मुख्य कुरा हामीले स्थानीय तहको निर्वाचन भएको हुनाले स्थानीय तहको समृद्धि पहिलो सपना हो हाम्रो, र समृद्धिसँगै स्थानीय जनताको जीवनस्तर कसरी उठाउन सकिन्छ त्यो सपना अनुसारको हाम्रो घोषणापत्र हामी तयार गर्दैछौँ।
त्यसमा ठ्याक्कै तपाईँले एउटा गम्भीर कुरा उठान गर्नुभयो, सबै दलसँग स्थानीय तहमा सहकार्य हुन्छ आवश्यकता अनुसार भन्नुभयो।
अब हाम्रो देशभरिको रिपोर्टिङ त्यही देखियो, किनभने
त्यसमा माधव कुमार नेपालको पार्टीसँग पनि
धेरै दलहरू नेकपा एमालेसँग तालमेल गरेर चुनावमा जान पाए हुन्थ्यो भन्दै स्थानीय तहहरूमा नेकपा एमालेसँग सामिप्यता बढाइरहेको छ देशैभरि।
देशैभरि त्यो तथ्याङ्क आयो,
हामीले यो चाहिँ यो अनुभव त्यो तथ्याङ्क हामीले पाइरहेका छौँ।
Thank you so much यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हजुर,
नमस्कार।
धन्यवाद।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।